नमस्ते, स्वागत छ सबैलाई। आज असार 28 गते आइतबार। आज चाहिँ मैले हाम्रो सेयर बजारको जुन नेप्से इन्डेक्स, यसलाई चाहिँ हामीले लङ टर्म, मिड टर्म र सर्ट टर्मको अलिकति एनालाइसिस गरी हेर्ने हो भने हाम्रो मार्केटमा के चाहिँ हुनसक्छ, के हुँदैछ भन्ने कुराको छोटो जानकारी लिएर आएको छु। अब यहाँ मैले लङ टर्म भन्नाले एक डेढ वर्ष, 2 वर्षसम्मको टाइम फ्रेमलाई मैले लङ टर्म माने, अनि 2-3 महिनाको टाइम फ्रेमलाई मैले मिड टर्म माने र 1-2 हप्ताको टाइम फ्रेमलाई सर्ट टर्म माने। भने हामीले नेप्से इन्डेक्स 2-3 वर्षको टाइम फ्रेममा हेर्ने हो भने हाम्रो नेप्से इन्डेक्स अहिले के भइरहेको छ भन्दाखेरि हाम्रो नेप्से इन्डेक्स यो 3000 इन्डेक्सदेखि लिएर 2500 इन्डेक्सको बिचमा हाम्रो मार्केट लङ टर्म भनौँ, एक डेढ वर्ष भनौँ, 2 वर्ष, 2 वर्षको टाइम फ्रेमलाई लङ टर्म मानेर हामीले चल्ने हो। अनि यो 2 वर्षको टाइम फ्रेममा हाम्रो मार्केट 2500 इन्डेक्सदेखि 3000 इन्डेक्सभित्र घुमिरहेछ। अब यसरी घुम्ने मार्केटलाई हामी साइडवेज मार्केट भन्छौँ। भनेपछि लङ टर्ममा हाम्रो मार्केट साइडवेज मार्केटमा चलिरहेछ र साइडवेज मार्केटमा चलिरहेको मार्केटमा साइडवेज मार्केटमा चाहिँ जनरली ट्रेड गर्नु हुँदैन भन्छ। तैपनि होइन, अलिकति लङ टर्म 1-2 वर्षको लागि म सेयर किन्छु, अलिक फन्डामेन्टली स्ट्रङ कम्पनी किन्छु भन्नुहुन्छ भने चाहिँ अब कुन इन्डेक्समा आएर किन्दा बेटर हुन्छ भन्दाखेरि अब यो अलिकति लङ टर्म 1-2 वर्षको लागि चाहिँ यसले राम्रो सपोर्ट कहाँ लिन सक्छ भन्दाखेरि यो 2500को इन्डेक्समा चाहिँ हाम्रो नेप्से इन्डेक्सले सपोर्ट लिएर यदि मार्केट माथि जान्छ भने 1-2 वर्षको लागि लगानी गर्नको लागि सोचेर किन्ने मान्छेहरूको लागि यो इन्डेक्स जुन 2500को इन्डेक्स चाहिँ बेटर अप्सन हुनसक्छ। र अलि लङ टर्म सोच्ने मान्छेले चाहिँ यो 2500 इन्डेक्ससम्म कुर्नु पर्यो हाम्रो मार्केटमा। अब होइन, म मिड टर्म ट्रेड गर्छु अथवा सर्ट टर्म 1-2 हप्ताको लागि ट्रेड गर्छु, अलिकति म रिस्क पनि लिन सक्छु, 2-4 महिनाको लागि म मात्र ट्रेड गर्छु भन्नुहुन्छ भने जुन अहिले हाम्रो इन्डेक्स 2600मा छ, यो 2600 पनि एउटा राम्रो सपोर्ट पोइन्ट हो र अलिकति रिस्क लिन सक्नुहुन्छ। अब तपाईँको विचार है, हामीले कसैलाई किन्नुहोस् बेच्नुहोस् भनेर सल्लाह सुझाव कसैलाई पनि दिँदैनौँ होइन। यो 2600को इन्डेक्समा पनि एउटा रिस्क चाहिँ लिन सकिन्छ, यहाँ पनि एउटा सपोर्ट लेभल चाहिँ छ। त्यही कारणले गर्दा यसलाई हामीले 2600देखि तपाईँको 2580को हाराहारीसम्ममा हाम्रो मार्केट जाँदाखेरि यहाँबाट कुनै बाउन्स ब्याक हुने सङ्केत, टेक्निकली कुनै क्यान्डलले सङ्केत गरिरहेछ, इन्डिकेटरले सङ्केत गरिरहेछ, भोल्युमले सङ्केत गरिरहेछ भने अलिकति रिस्क लिएर यो पोइन्टमा पनि हामीले बाई गर्न सक्छौँ। अब सेयर बजार हो, ट्रेडिङ भनेको हाई रिस्क हाई रिटर्न हो, अलिकति रिस्क लिन सक्नुहुन्छ र अलिकति रिस्क लिन्छु म भन्ने साथीहरूको लागि पनि यो मार्केट एउटा राम्रो पोइन्टमा चाहिँ आएको छ। अलि लङ टर्म 2-4 वर्ष नै होल्ड गर्छु भन्ने मान्छेले चाहिँ अलिकति कुर्दा बेटर हुन्छ भन्छु है म चाहिँ।